धनगढी बहु–प्राविधिक शिक्षालयमा निःशुल्क होटेल व्यवस्थापन पढ्न पाइने भएको छ। धनगढी स्थायी बसोबास भएका विद्यार्थीले वडा कार्यालयले दिने छात्रवृत्तिका आधारमा निःशुल्क अध्ययन गर्न पाउने भएका हुन्। उपमहानगरपालिकाले सञ्चालन गरेको धनगढी बहु–प्राविधिक शिक्षालयमा 3 वर्षे डिप्लोमा इन होटेल म्यानेजमेन्ट विषय पढ्न पाइने व्यवस्था समेत गरिएको छ। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले सिटिइभिटी संघको सहकार्यमा वडा नम्बर 6 रघुनगरमा धनगढी बहुप्राविधिक शिक्षालय सञ्चालनमा ल्याएको छ। शिक्षालयमा 3 वर्षे होटल व्यवस्थापन अध्ययन हुने गरेको छ। शिक्षालयमा धनगढी स्थायी बसोबास भएका विद्यार्थीहरूले निशुल्क पढ्न पाउने व्यवस्था गरिएको हो। वडा कार्यालयको सिफारिसमा हरेक वडाबाट 2 जना विद्यार्थीले निशुल्क अध्ययन गर्न पाउँछन्। शुल्क तिर्नेको हकमा 3 वर्षका लागि 1,53,000 शुल्क तोकिएको छ। उक्त शुल्क 3 किस्तामा तिर्नुपर्छ। शिक्षालयका कार्यक्रम संयोजक हेमराज जोशी।
जम्मा शुल्क 3 वर्षको गरेर 1,53,200 मात्रै रहेको छ र धनगढी उपमहानगरपालिकाका 19 वटै वडाहरूले 2 जना विद्यार्थीहरूलाई निशुल्क छात्रवृत्ति दिइरहेको छ र आफ्नो वडा कार्यालयमा गई त्यहाँबाट वडाको सिफारिस ल्याएर यता आउँदाखेरि कुनै पनि शुल्क नलाग्ने बेहोरा जानकारी गराउँदछ।
दुईवटा आफ्नै भवन भएको शिक्षालयमा कक्षा कोठा, प्रयोगशाला र प्रयोगात्मक सिप सिक्न आवश्यक उपकरण खरिद गरिएको छ। यो वर्ष मात्रै शिक्षालयमा आवश्यक पर्ने 50 लाख मूल्यको सामान खरिद गरिएको छ। यस्तै धनगढीका होटेलहरूमा लगेर विद्यार्थीहरूलाई प्रयोगात्मक अभ्यास गराउने व्यवस्था समेत मिलाइएको छ।
र यो वर्ष मात्रै हामीले 50 लाख बराबरको ल्याबका इक्विपमेन्टहरू ठुलादेखि सानासम्म सम्पूर्ण सामानहरू खरिद गरेका छौँ र अब हामीसँग केही पनि अभाव छैन। हाम्रो विद्यार्थीहरूले कलेजमै सिक्न पाउँछन्। होटल व्यवसायी सङ्घ कैलालीसँग सम्झौता गरेर हाम्रो विभिन्न होटलमा गएर हामीले कामहरू त्यो होटलहरूमा पनि सिकाउने गर्दछौँ र हामीसँग कुनै पनि अभाव छैन।
धनगढी बहुप्राविधिक शिक्षालय सिटिइभिटी संघको सहकार्यमा स्थानीय तहले चलाएको होटल व्यवस्थापन पढाइ हुने कलेज हो। भौतिक तथा अन्य आवश्यक सुविधा भएको शिक्षालयमा गुणस्तरीय सिप सिकाइने दावी गर्छन् फेरि एकपटक कार्यक्रम संयोजक जोशी।
होटल म्यानेजमेन्ट भन्नाले चारवटा विधामा हुने गर्दछ। टुरिज्म, हस्पिटालिटीको कुराहरू पनि सिकाइन्छ र यसमा डिपली सिलेबस अनुसार विद्यार्थीहरूको सिकाइलाई मध्यनजर गरेर हामीले थ्योरी प्लस प्र्याक्टिकलमा लगेर जान्छौँ। त्यो भएर धनगढी पोलिटेक्निकको होटल म्यानेजमेन्ट सुदूरपश्चिममा एउटा मात्रै सिटिइभिटी अन्तर्गत चलेको संस्था भएर धनगढी पोलिटेक्निकमा आएर भर्ना हुन म अनुरोध गर्दछु।
धनगढी बहुप्राविधिक शिक्षालयमा हरेक शैक्षिक सत्रका लागि 40 जना विद्यार्थी भर्ना लिने गरिन्छ। अध्ययन गर्दा गर्दै काम गर्न इच्छुक विद्यार्थीका लागि धनगढीका विभिन्न होटेलहरूमा काम खोज्ने कार्यमा समेत शिक्षालयले सहयोग गर्ने दावी गरिएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।